एउटा सानो गोदाम छ, कृषकहरूको उत्पादनहरू राखेर बिक्री गर्ने स्थान छ, दुईवटा शौचालय पनि छ। सुरक्षाका लागि पर्खाल र गेट बनाएको छ, तर त्यहाँ रहेको गेटमा विगत 4 वर्षदेखि ताला लागेको छ भने भित्र सुनसान छ। दृश्य हो धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको सामुदायिक कृषि तथा पशु हाट बजारको। 2077 साल पुस 11 गते तत्कालीन धनगढी नगर प्रमुख नृपबहादुर ओडले त्यस क्षेत्रका कृषकहरूको उत्पादन बिक्री वितरणमा सहजता ल्याउन भव्य समारोहका बीच समुद्घाटन गरेका थिए। तर सञ्चालनको 3 महिना नबित्दै सो हाट बजार प्रयोगविहीन बनेको छ। यसै सम्बन्धी सनराइज टिभीका संवाददाता सुदीप थापाले तयार पारेको भिडियो रिपोर्ट।
कोही हातमा हँसिया समातेर झाडहरू काटिरहेका थिए त कोही रुखका हाँगाहरू मिलाइरहेका थिए। केहीले फरुवाले ठूला ठूला दुबोहरू उप्काइरहेका थिए। 4 वर्षदेखि बन्द अवस्थामा रहेको हाट बजारलाई सञ्चालनमा ल्याउन स्थानीय सरकारलाई दबाब दिन स्वरूप शनिबार बिहानै सो वडाका स्थानीयहरू स्वयं हाट बजारको सरसफाईमा जुटेका थिए। नेकपा माओवादी केन्द्र धनगढी नगर कमिटीले स्थानीय तहले हाट बजारलाई सुचारू ल्याउनमा ध्यान नदिएपछि दबाब स्वरूप सरसफाई कार्यक्रम गरिएको जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता रमेश भट्टराईले सरकारको करोडौं लगानीमा बनेको हाट बजारलाई सुचारू गर्नमा स्थानीय तहले ध्यान नदिएको र स्थानीय कृषकहरूले आफ्नो उत्पादन खेतमै खेर फाल्नु परेको अवस्था रहेको बताए।
कम्तीमा यसमा चाहिँ राज्यको लगानी छ। लगानी लागिसकेपछि यहाँको स्थानीय सरकार, जनताको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यो सरकारको चाहिँ यसमा ध्यान जानुपर्थ्यो हैन। धनगढीमा हामीले चाहिँ सरकार, स्थानीय सरकारले पुरा लाइट बाल्यो, बिजुली बाल्यो, रङ्गी चङ्गी बनायो भन्छन्, तर चाहिँ यो पनि धनगढीकै एउटा उपमहानगरपालिकाको एउटा वडा हो जसमा राज्यको लगानी छ भने यसमा चाहिँ स्थानीय सरकारले अरू सबै सरकारहरूले चाहिँ समायोजन गरेर, कोर्डिनेसन गरेर यसमा चाहिँ सञ्चालनका लागि, यसको व्यवस्थापनका लागि, यसको व्यवस्थित बनाउनका लागि राज्यको ध्यान जानुपर्थ्यो, सरकारको ध्यान जानुपर्थ्यो। आज हामीले यही कार्यक्रम मार्फत के आह्वान गर्न चाहन्छौँ भने यसमा स्थानीय सरकारको ध्यान जाओस्।
धनगढी वडा नम्बर 18 का निवर्तमान अध्यक्ष मुरारी अधिकारीले आम किसानहरूको उपभोग्य सामानहरू बिक्रीको माध्यम बनाएर किसानहरूको हात हातमा पैसा पुर्याउनु पर्ने उद्देश्यसहित हाटबजार सुचारू ल्याइएको बताए। तर अहिले स्थानीय सरकारको लापरवाहीले सो स्थानका किसानहरूले समस्या भोगिरहेको उनले बताए।
नयाँ स्थानीय तहको निर्वाचन 79 पछि अहिलेको जनप्रतिनिधिहरूको यसमा ध्यान पटक्कै छैन। मेयर साहबको बढी केन्द्रित धनगढी, पुरानो धनगढीमा फोकस उहाँको बढी छ होइन, यता फुलबारीतिर उहाँको इन्ट्रेस्टै छैन। र यो राज्यमा आउने करको एउटा स्रोत हो होइन, तर उहाँले चाहिँ नि यो करको स्रोतलाई व्यवस्था गरेर जुन ढङ्गले चाहिँ नि यसलाई छोड्नु भएको छ, यो दुर्भाग्य हो हाम्रो निम्ति। फेरि पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई हाम्रो आग्रह हो, यसलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याइयोस्, प्रक्रियामा हालियोस् र यसलाई हाट बजारको रूपमा तुरन्त विकास गरियोस् भन्ने कुरो हाम्रो चाहिँ उहाँहरूलाई सुझाव छ।
स्थानीय कृषक कमला कार्कीले आफूहरूले उत्पादन गरेका कृषि उपजहरू बिक्री वितरणका लागि टाढा जानुपर्ने बताइन्। उनले उब्जनी गरेको भए पनि बिक्री गर्ने ठाउँ नहुँदा समस्या भोगिरहेको बताएकी छिन्।
तरकारीहरू हरेकै गरे पनि अब लानलाई हामीले धेरै टाढा जानुपर्छ। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ अलिक समस्या हुनाले हामी यो हाट बजार चाहिँ पोहोरैदेखि नै अब अगाडि बढ्दै थियौँ, तर यहाँको समाजले चाहिँ अग्रसर नआएको हुनाले त्यसले हामीले अलिक घाटा परेका छौँ। हामीले यहाँ केही उब्जनी गरे पनि कहीँ लगेर बेच्ने ठाउँ नभएको हुनाले गाउँैभित्र मात्रै घुमाएको हुनाले गर्दाखेरि अलिकति समस्या छ।
स्थानीय कृष्णप्रसाद मिश्रले स्थानीयहरूकै असक्षमताका कारण पनि हाट बजारले निरन्तरता पाउन नसकेको बताए। उनले वडाका सबैजना एक भएर अघि बढ्न जरुरी रहेको उनको भनाइ छ।
यो त एक त हामी नै असक्षम भएर पनि होला होइन। अब जागरुकता हामीले देखाउनुपर्छ, प्रयास गर्नुपर्छ, यही हो मेरो भनाइ।
नेकपा माओवादी केन्द्र धनगढी नगर अध्यक्ष बलबहादुर एरले जुन उद्देश्यका साथ हाटबजार सो स्थानमा बनाइएको थियो त्यस अनुसारका कामहरूको निरन्तरतामा अहिलेको सरकारको ध्यान पुग्न नसकेको बताए।
बिस्तारै बिस्तारै के छ भनेपछि धनगढी उपमहानगरपालिकाभित्र मात्रै विकासहरू देखिने हैन, अनि यता चाहिँ धनगढी बाहिर भन्दा, धनगढी बजारभन्दा बाहिरको वडामा चाहिँ विकास चाहिँ त्यति चाहिँ विकास नदेखिएकोले अब यहाँका चाहिँ अब स्थानीय जनताहरूले हामीलाई चाहिँ अब अलिकता अपहेलना भयो, हामीलाई चाहिँ अलिकता चाहिँ विकासबाट पछि पारियो भन्ने जुन चाहिँ छ। धनगढी उपमहानगरपालिकाको अहिले तत्कालीन गोपाल हमालज्यू विशेष गरेर विकास प्रेमी, विकासवादी नेता भनेर उहाँ चिनिनुहुन्छ। तैपनि अब सबै कुरामा चाहिँ उहाँ पूर्णता, सबै कुराहरूमा उहाँको ध्यान पुग्न सकेका छैन होइन। यहाँको चाहिँ स्थानीय सरकार वडा, विशेष गरेर यो वडाको समस्या भएका हुनाले यसको चाहिँ नेतृत्व चाहिँ वडाले लिनुपर्ने हो, यसको अभिभावकत्व त वडा सरकारले लिनुपर्ने हो। यसमा चाहिँ वडा सरकार चुकेको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष भुवन रिजालले सो हाटबजार नै बिना अवधारणा बनेको भन्दै गैर जिम्मेवारीपूर्ण जवाब दिए। उनले सो क्षेत्रको उत्पादन नै नहेरी हाटबजार बनाउँदा प्रयोगविहीन बनेको बताए।
अब त्यसै त्यो हाट बजारमा को व्यापारी आइदिने, अब सबै फुलबारी क्षेत्रका मान्छेहरू अब न सिँचाइको अभाव, त्यहाँ हरेक कुराको अभाव, खेतीपाती मतलब जम्मा खाइ खेतीको ढङ्गले मात्रै हुने, बेचको लागि कोही व्यापारीहरूले उत्पादन गरेको त्यस्तो देखिँदैन। त्यो भयो। अब वडा स्तरको हकमा मैले प्रदेश सरकारसँग त्यो कुरा गरेँ, यसलाई चाहिँ चलाउन पर्यो, यो प्रदेश स्तरीय नै बनाऊ, यसलाई एउटा केही नभए पनि धनगढी र उतातिर त तपाईँको नेपालगञ्ज बिचको चाहिँ छ, अटरिया नजिक छ भन्ने ढङ्गले भने अब प्रदेश सरकारले पनि त्यसलाई आफ्नो योजनामा हालेन होइन।
सो हाटबजार सुचारू नहुनुमा नगर प्रमुख गोपाल हमाल र वडा अध्यक्ष रिजालको प्रमुख कमजोरी रहेको छ। हाटबजार व्यवस्थापन समितिको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नेता कृष्ण चौधरी रहेको भन्दै वडा अध्यक्षकै सिफारिसमा सो व्यवस्थापन समिति खारेज गरियो। पछि ठेक्का प्रक्रिया लग्न खोजेपछि उनै चौधरीसँग ठेक्का सम्झौता गरियो, तर हाटबजार सुचारू गर्न दिएनन्। अहिले वडा अध्यक्षले सोही वडाका केही मान्छेहरूलाई समेटेर नयाँ व्यवस्थापन समिति गठन गरेको भए पनि पुनः बजेट अभाव देखाउँदै सञ्चालनका लागि पहल गरेका छैनन्। त्यहाँ 2065 सालदेखि नै हाटबजार सञ्चालन रहेको छ, तर 2077 सम्म भौतिक संरचना थिएन। अहिले भौतिक संरचना भए पनि त्यो हाटबजार प्रयोगमा छैन। हाटबजार सञ्चालनका लागि धनगढी उपमहानगरपालिकाको 67 लाख रुपैयाँ, कृषि ज्ञान केन्द्र कैलालीको 15 लाख रुपैयाँ र व्यवस्थापन समितिको 30% रकम गरी 1 करोड 35 लाख रुपैयाँ बराबरमा संरचना बनाइएको थियो। सो हाटबजारमा अहिले खानेपानी, बिजुली लगायतको समस्या रहेको छ। तत्कालीन समयमा हाटबजारलाई हप्ताको 3 पटक खुला गरिने बताइएको थियो, तर सञ्चालन भएको 3 महिनामा कोभिड महामारीका कारण भएको बन्दाबन्दीले हाटबजारले निरन्तरता पाउन सकेन। सो हाटबजार सुचारू भए कैलाली गाउँपालिका र धनगढी उपमहानगरपालिकाका विभिन्न वडाका कृषक समूहहरू तरकारी तथा पशुपन्छी खरिद बिक्रीका लागि सहजता हुने देखिन्छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर हेर र सुदीप थापाको रिपोर्ट।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।